शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 8 गते मङ्गलबार, डिसेम्बर 23 तारिक। आजको नेप्सेको summary plus sector wise analysis लिएर म उपस्थित भइसकेको छु। आजको बजार सुरुवातमै बजार प्यानिक रह्यो। लगातार 3 दिनदेखि बजारमा प्यानिकनेस देखिएको थियो भने आज पनि फर्स्ट आवरमा चाहिँ बजारमा प्यानिक सिचुएसन नै देखियो। आजको बजारले चाहिँ एउटा अलिकति फियरको अवस्था चाहिँ सिर्जना गरेको थियो, किनभने लगभग 2570 भन्दा पनि बिलो लागिसकेको अवस्था थियो। 2569सम्म झरेर अनि बजार बिस्तारै केही समय सम्हालिन खोज्दै लगभग 12:30 बजेको समयपछि चाहिँ एउटा बाउन्स ब्याक चाहिँ लियो बजारले। तर त्यो बेला पनि लगानीकर्तालाई विश्वास थिएन है, बजार बढ्छ भन्ने चाहिँ त्यति कन्फिडेन्स लेभल चाहिँ बढेको थिएन, किनभने बजारमा त्यो बेला पनि खासै भोल्युम आएको थिएन। र त्यसपछि लगभग 1:15 बजेपछि चाहिँ फेरि बजारमा सानो करेक्सन, अनि अब यसले अर्को हाई त बनाउन सकेन, लोवर हाई बनायो, फेरि अर्को चाहिँ अब हायर लो बनाएर बजार अन्तिममा अलिकति बिस्तारै स्मुथली माथि उठ्दै बजार बन्द भएको छ। समग्रमा हेर्दाखेरि आजको बजारमा लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ लगभग 50-50कै अवस्था देखियो, किनभने बजार एउटा स्ट्रङ सपोर्टको लेभलमा पनि छ। 2580 बिलो क्लोजिङ दिन्छ भने बजारमा एउटा प्यानिक सिचुएसन चाहिँ एउटा राम्रोसँग आउने सम्भावना चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि लगातार 2 दिन 3 दिनदेखि चाहिँ बजारलाई 2580 भन्दा माथि नै क्लोजिङ दिने, माथि नै टिकाउने गरी चाहिँ लगानीकर्ताहरू लागिरहेको चाहिँ देखिन्छ। तर अब बजारको स्ट्रेन्थ चाहिँ छैन है, अपट्रेन्डतिर जाने स्ट्रेन्थ अझै पनि बनिसकेको अवस्था छैन। अब आज चाहिँ बजार अलिकति निर्णायक हुन्छ भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ, तर आज पनि बजार अलिकति इन्डिसिजन रह्यो, वेट एन्ड वाचकै अवस्थामा रह्यो है। समग्रमा हेर्दाखेरि बजार एउटा सपोर्ट लेभलबाट सम्हालिन खोजेको छ, तर माथि जान्छ या तल जान्छ भन्ने अवस्था चाहिँ अझै पनि हिजो आजको बजारको यो क्लोजिङ हेरेर चाहिँ डिसिजन गर्ने अवस्थामा देखिएन। आज बजार 3.27 अङ्क अर्थात् 0.10% बढेर 2584.49 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 42 करोडको कारोबार भएको देखिन्छ। हिजोभन्दा केही कारोबार लगभग उस्तै उस्तै भनौँ है, हिजोको आजको कारोबारको आकार उस्तै उस्तै देखिन्छ। लगानीकर्ताको अलिकति अब सेन्टिमेन्ट बजार बढ्दै गर्दा पनि यहाँनिर भोल्युम नआउनु भनेको पनि यहाँनिर लगानीकर्ताहरू बढ्दा पनि किन्न इच्छुक छैनन् है, घट्दाखेरि चाहिँ बेच्न बरु इच्छुक छन्, घट्दा भोल्युम बढ्छ, तर बढ्दाखेरि पनि लगानीकर्ताहरू किन्न मानिरहेको छैनन्, किनभने अहिलेको सिचुएसन नै यस्तै छ कि लगानीकर्ताले आफ्नो पैसा लगानी गर्ने हो, यो क्षेत्र अहिले चाहिँ सुरक्षित मानिएको छैन। त्यसैले नै लगानीकर्ताहरू चाहिँ इन्ट्री गर्नको लागि अथवा नयाँ क्यापिटल लगानी गर्नको लागि चाहिँ अहिले अलिकति डराइरहेको अवस्था, फियरको अवस्था चाहिँ बजारमा देखिन्छ। 134वटा कम्पनीको मूल्य बढ्यो, 117वटा कम्पनीको मूल्य घट्यो भने 8वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा एसवाई प्यानलमा लगभग सप्लाई आएको छ है, आज 7%ले बढेको छ। त्यसै गरी जिएलबिएसएल 6%ले बढ्यो। अनि गरी यो जिएलबिएसएल त लास्ट लास्टतिर आयो है, अगाडितिर नत्र भने पछाडि नै थियो है, खासै यो अगाडि देखिएको थिएन दिनभर। पछिल्लो समय चाहिँ 5-10 मिनट अगाडि चाहिँ अब यो टप गेनरमा आएको थियो। एसपिएचएल आज राम्रो बढ्यो, झन्डै 6%ले बढेको छ। मैले एसपिएचएलको 5-6 दिन अगाडि अथवा एक हप्ता अगाडि चाहिँ मैले नाम लिएको थिएँ होला, भर्खरै प्रमोटर अनलक भएको, एकदम अल्ट्रा लो क्याप। यसमा चाहिँ केही अपरेटरहरू भन्दा पनि प्रमोटरहरूले नै यसलाई चाहिँ केही बढाउन सक्ने सम्भावना देखिन्छ भनेको थिएँ होइन। आज चाहिँ केही बढेछ जिएलबिएसएल। यसमा चाहिँ कारोबार रोक्का थियो, समाजसँग मर्ज भएसँगै अहिले चाहिँ आजदेखि यसको कारोबार सुरु भएको छ। आज झन्डै 6%ले बढ्यो। आरएफपिएल आयो अगाडि आज 5.29%ले। त्यसै गरी स्वस्तिकमा पनि अब लगातार 3 दिनदेखि चाहिँ सप्लाई देखिन्छ है, आज 5.18%ले बढ्यो भने अप्पर हेवा आज अगाडि आयो 4.73%ले। त्यसै गरी एमएमकेजिएल, पिपिएल र एम स्टार देखिन्छ। त्यसै गरी टप लुजरमा पर्ने कम्पनीहरू सिएलआई पर्यो। अब यसको आज बुक क्लोज थियो कि क्यारे है, 12 महिना 23 गते, तर चाहिँ आज घटेको छ। यसमा चाहिँ क्यास बोनस हो होइन, अलिकति लगानीकर्ताहरूले बेचेको देखियो, क्यास बोनस बुक गरेर केही अब सावा पनि बेचेको जस्तो देखियो। अनि गरी सिवाइसिएल आज 5.87%ले बढेको छ। हिजो अस्ति 2 दिन बढेको थियो भने आज घट्यो, प्योर घटेको छ। त्यसै गरी पिएफएल, बुङ्गल, केएमसिडिबी, बिएचपिएल, एमएलबिएस लगायतका कम्पनीमा चाहिँ आज घटाइ देखियो। अनचेन्ज कम्पनी आज बिबिसी, बिएनटी, इएनएल, अनि गएर ऊर्जा, एमइएचएल, राधि, सर्वोत्तम र शिवम देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ।
एसवाई प्यानल टपमा देखियो है, सागर देखियो, त्यसपछि सिएचडिसी, एलबिबिएल र एमएफआइएल देखियो भने टप भल्युममा एसवाई प्यानलको नै कारोबार भएको छ। आज 3,91,000 आज कारोबार भयो, किनबेच भयो है। आज चाहिँ यसमा लगभग पहिलो सेलिङ आएको छ, राम्रो भल्युममा सेलिङ देखियो। अपीमा 1,77,000 किता कारोबार भएको छ, आरएफपिएलमा 1,75,000 किता, एनजिपिएलमा 1,54,000 किता र एलबिबिएलमा 1,45,000 किता कारोबार भएको देखियो। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आज चाहिँ अलिकति ग्रिन पनि देखिएको छ है, केही यसो हेर्दाखेरि पनि केही आशा लाग्दो, केही अलिकति खुसियाली होइन, यस्तो देख्न पाउँदा पनि केही न केही खुसियाली चाहिँ लाग्छ, किनभने लगातार घटिरहेको सेक्टरहरू हरेक दिन हेर्दाखेरि चाहिँ एउटा दुईवटा मात्रै ग्रिन देखिन्थ्यो सामान्य भने आज चाहिँ केही सेक्टरहरू ग्रिन देख्न पाइएको छ अलिकति धेरै। आजको घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ पनि छैन, बढाइमा पनि स्ट्रेन्थ छैन है। घट्नेमा डेभलपमेन्ट ब्याङ्क छ, त्यसै गरी इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, अनि गरी म्युचुअल फन्ड, नन लाइफ र ट्रेडिङ इन्डेक्स आज चाहिँ रेड देखिन्छन् भने ब्याङ्किङ इन्डेक्स अनि गरी फाइनान्स, होटल, हाइड्रो पावर, त्यसै गरी म्यानुफ्याक्चर, माइक्रो फाइनान्स र अदर इन्डेक्स चाहिँ आज ग्रिन देखियो। अदर इन्डेक्सले राम्रो पर्सेन्टले बढेको छ। यसमा चाहिँ आज एनटिसी चलेको थियो है, एनटिसीमा केही मुभ देखियो होइन, अथवा एनटिसीको आजको जुन पर्फर्मेन्स छ त्यो चाहिँ अदर सेक्टरलाई अलिकति बढाउनको लागि एनटिसीले आज ठुलो भूमिका खेलेको देखिन्छ। हाई क्याप पनि हो होइन, अब अलिकति प्राइसको हिसाबले पनि हाई रेन्जको स्टक, हाई क्याप, त्यो हिसाबले त्यसमा अलिकति बढोत्तरी हुँदाखेरि चाहिँ केही सेन्टिमेन्ट अथवा यो अदर सेक्टरमा चाहिँ राम्रो मुभमेन्ट चाहिँ देखियो। लगभग आज धेरै बढेका छन् है। यसमा चाहिँ एनटिसी 2.74%ले बढेको छ। त्यसै गरी अब अरूमा पनि बढोत्तरी त देखियो। आज जम्मा दुईवटा स्टक मात्रै घटेछन्, त्यो झापा र प्योर भने अरू चाहिँ अब प्लसमा देखियो। त्यो कारणले पनि अदर सेक्टर आज राम्रो बढेको देखिन्छ। अब आज टप 10 ब्रोकरको फ्लोर सिट हेरौँ। आज टप 10 ब्रोकरको फ्लोर सिट हेर्दाखेरि फेरि अब आज लगभग 6वटाले बाई गरेका छन् भने 4वटाले सेल गरेको अवस्था छ। सेल गर्नेमा आज 58 छ, त्यसै गरी 34, 49 अनि गरी 57 देखिन्छ भने बाई गर्नेमा 44 छ, त्यसै गरी 14, 48 अनि गरी 17, 45 र 42 नम्बर ब्रोकर देखिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ लगानीकर्ताहरूले अब जति कारोबार भएको छ त्यसमा चाहिँ केही सेलरहरूको प्राइसमा म्याचिङ गर्दै गइरहेका छन् अथवा केही बाइङ पनि भइरहेको छ। लगानीकर्ताहरू केही बाइङतिर पनि इन्ट्रेस्टेड छन्, केही बायरहरू पनि देखिन्छ है यहाँनिर भन्ने त केही अनुमान गर्न सकियो। तर बजारको स्ट्रेन्थ नै छैन कि अहिले स्ट्रेन्थ नभइरहेको अवस्थामा यो साइडवेज ट्रेन्डमा यतिको बायरहरूले चाहिँ बजारलाई धकेल्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दा मार्केटमा एकदम वेट एन्ड वाचकै अवस्था छ है। अब स्टप लस हिट भएको पनि छैन र किन्ने माहौल बनिसकेको अवस्था पनि छैन। त्यसले गर्दाखेरि नै बजार एउटा दोधारको बिन्दुमा भनौँ न, एउटा एकदमै वाच गर्नुपर्ने, अलर्ट हुनुपर्ने जोनमा चाहिँ छ। माथि जान्छ या तल जान्छ भन्न सकिने अवस्थामा छैन। र यहाँबाट हेर्दाखेरि पनि अब स्ट्रेन्थ त केही बायरहरूको छ भन्ने फ्लोर सिटबाट देखिन्छ, तर जुन अहिले कारोबार भइरहेको छ त्यो कारोबार त्यो टर्नओभरमा चाहिँ स्ट्रेन्थ पुगिरहेको अवस्था देखिँदैन। अब हामी आजको चार्टमा जाउँ, टेक्निकल्ली अवस्था अथवा चार्टको अवस्था के छ। अब आजको क्यान्डल हेर्ने हो भने चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल देखिन्छ। 3 दिनको करेक्सन पछि ह्यामर टाइपको क्यान्डल। अब भल्युम त हिजोको र आजको थोरै घटे पनि लगभग बराबर टाइपको देखिएको छ, थोरै मात्र डिफ्रेन्सको छ भने एउटा करेक्सन पछिको ह्यामर टाइपको क्यान्डल चाहिँ देखिन्छ। र आजको दिनमा यो सुपर ट्रेन्ड जुन 10/3 को अटोमेटिक जुन डिफल्ट आइरहेको छ त्यसमा हेर्दाखेरि चाहिँ ठ्याक्कै यो सुपर ट्रेन्डलाई सपोर्ट बनाएर अथवा थोरै तल झरेर माथि नै फर्किएर बन्द भएको छ। यो चाहिँ सेन्टिमेन्ट जुन लगातार तिनवटा यो थ्री ब्ल्याक क्राउ टाइपको यो क्यान्डलस्टिक प्याटर्न बन्यो, यो भनेको चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्टवाला क्यान्डल हो होइन। अब जुन ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ अझ स्ट्रङ बन्छ भन्ने चाहिँ देखिन्छ यसमा चाहिँ डाउन ट्रेन्ड। तर आजको दिनमा चाहिँ ठ्याक्कै यही नियरबाट चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल बन्यो, अलिकति घट्यो, प्यानिकनेस पनि देखियो केही समय, त्यसपछि फेरि बजारमा बायरहरू आएर बजारलाई चाहिँ अलिकति माथि धकेलेको अवस्था छ।
यही नै हो कि एउटा आधार, एउटा सुपर ट्रेन्ड पनि देखियो। अब हरेक इन्डिकेटर लगाउने हो भने एउटा एउटा कुनै कुनै सपोर्ट त भेटिन्छ नै होइन, त्यो हिसाबले हेर्ने हो भने पनि। तर अहिले पनि ठ्याक्कै सुपर ट्रेन्डमा टच गरेर माथितिर फर्किएको छ। र अर्को कुरा 2580 भनेको एउटा हाम्रो मनोवैज्ञानिक भनौँ न एउटा सेन्टिमेन्टको आधारमा पनि एउटा स्ट्रङ सपोर्टको लेभल छ। यदि 2580 बिलो क्लोजिङ दिन्छ र यहाँनिर भल्युम पनि बढेर आउँछ भने त्यो बेला चाहिँ हामी केही रिस्क म्यानेजमेन्टको लागि हेर्न पर्ने हुन्छ भनेर भनिरहेका छौँ भने अब अहिलेको अवस्थामा के छ भन्दा 2580 बिलो क्लोजिङ दिन सकिरहेको अवस्था पनि छैन, माथि बढेर अब हिजोको क्यान्डलको हाई जुन छ त्यो हाईलाई ब्रेक गर्न सकिरहेको अवस्था पनि छैन। त्यो कारणले गर्दा हामीले चाहिँ एकदमै वेट एन्ड वाचको अवस्थामा अहिले मार्केट छ भन्न सकिन्छ। जब जब यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन दियो यो क्यान्डलले, अब यो त सुटिङ स्टार टाइपको क्यान्डल भ्यालिड गर्दै अर्को दिनको नेक्स्ट क्यान्डल चाहिँ बेरिस माराबुजु अथवा बेरिस इन्गल्फिङ क्यान्डल बनेसँगै तिनवटा लगातार क्यान्डल चाहिँ बेरिस बनेको छ। अब चाहिँ यसैलाई यो ट्रेन्ड लाइनलाई नै अब यहाँनिर ब्रेकडाउन दियो, यहाँबाट गएपछि एउटा ब्रेकआउट दियो जस्तो गर्यो, फेक ब्रेकआउट गरेर फेरि तल आयो भनेपछि यो ट्रेन्ड लाइनलाई नै अहिले चाहिँ यसले रेजिस्टेन्स बनाइरहेको अवस्था छ कि स्ट्रेन्थ छैन, बायरहरू अथवा लगानीकर्ताहरू एकदम कमजोर छन्, बजारको स्ट्रेन्थ नै एकदम एकदम कमजोर भएको अवस्था छ। त्यो कारणले गर्दा घट्दै गर्दा सपोर्टले काम गर्दैन, त्योभन्दा तल झर्छ भने माथि चढ्दै गर्दा सानो टेका जुन छ अथवा सानो ढुङ्गाले पनि मान्छेलाई लडाउँछ नि कहिलेकाहीँ, हो त्यस्तो अवस्था चाहिँ बढ्दै गर्दा अहिले चाहिँ त्यो अवस्था देखिन्छ कि बजारमा रेजिस्टेन्स चाहिँ सानोले पनि एकदम स्ट्रङ काम गर्ने होइन, तर सपोर्ट चाहिँ एकदम ठुलो छ भन्दा भन्दै पनि त्यसले काम नगर्ने, त्यस्तो अवस्थालाई चाहिँ हामीले अलिकति केही डाउन ट्रेन्ड मान्न सकिन्छ। बाहिरहरूको स्ट्रेन्थ छैन भन्ने कुरा देखियो र त्यो स्ट्रेन्थ नहुनुमा पनि अहिले स्वाभाविक रूपमा पनि अवस्था होइन, एउटा पोलिटिकल इस्यु नै छ। त्यो भनेको वास्तवमा पोलिटिकल इस्यु पनि कसरी ठुलो भयो भन्ने चाहिँ मलाई लाग्छ भने जस्तो अहिले सोसल मिडिया छ नि, यो सोसल मिडियाको कारणले पनि बजारमा चाहिँ अलिकति धेरै हल्ला भएको चाहिँ पक्कै पनि हो। जे भइरहेको छ त्योभन्दा धेरै कुराहरू बाहिर आउँछ र फेरि कस्तो हुन्छ भन्दा अहिलेको परिस्थितिमा गुड न्युज जतिसुकै राम्रो आओस् त्यो गुड न्युजले चाहिँ पोजिटिभ इम्प्याक्ट नगर्ने र ब्याड न्युज चाहिँ नर्मलै किन नआओस् त्यो नर्मल ब्याड न्युजले पनि बजारमा काम गर्ने, त्यो अवस्था र यो सपोर्ट रेजिस्टेन्सको अवस्था भनेको सेम कन्डिसनमा छन्। यो दुवैलाई सपोर्ट रेजिस्टेन्स नै मान्न सकिन्छ। गुड न्युज एउटा सपोर्ट हुन्छ होइन, गुड न्युजमा सपोर्ट बन्यो भने त्यो सपोर्ट भत्काउने गुड न्युजले काम नगर्ने, झन् घट्ने, र ब्याड न्युज चाहिँ एउटा रेजिस्टेन्स हुन्छ, त्यो ब्याड न्युजमा चाहिँ जति नै सुकै एउटा के अरे सानोतिनो ब्याड न्युज किन नहोस् त्यसले चाहिँ घटाइहाल्ने, अब त्यस्तो अवस्था चाहिँ बजारमा छ होइन। अब गुड न्युजमा पनि बजार नबढ्ने, ब्याड न्युजमा पनि अब घट्ने भइहाल्यो। अब त्यस्तो परिस्थितिमा चाहिँ बजार एउटा पर्ख र हेरकै अवस्थामा अहिले बजारलाई हामीले अनुमान गर्न सकिन्छ। अब मोमेन्टम इन्डिकेटर हेरौँ। अब एमएसिडीमा आज पनि हिस्टोग्राम रेड नै देखिन्छ, हिजोको भन्दा केही लामो नै छ। यो मुभिङ एभरेजको रेखा पनि बेसलाइनभन्दा तल आइसकेको अवस्था छ एमएसिडी रेखा। त्यो कारणले गर्दाखेरि अझ पनि स्ट्रेन्थ सेलिङतिरकै छ भन्ने देखियो। एडीमा हेर्दाखेरि पनि अब अलिकति सप्लाई आएको चाहिँ हो, अब केही फर्किने प्रयासमा छ, तर त्यस्तो ठुलो अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन पनि त्यस्तो ठुलो देखिएको छैन, भल्युम नै कारोबार भल्युममा नै आएको छैन। त्यो कारणले गर्दा पनि यहाँनिर एडीमा खासै ठुलो इफेक्ट देखिएको छैन भने आरएसआई हेर्दाखेरि अब 40को लेभलबाट केही फर्किने कोसिसमा छ, तर स्ट्रङ सिग्नल चाहिँ देखिएको छैन, नन ट्रेडिङ जोनमा देखिन्छ। सेन्टिमेन्ट अझै पनि एकदमै वेट एन्ड वाचको अवस्थामा छ है भन्ने कुरा इन्डिकेटर वाइज पनि हामी हेर्न सक्छौँ। 1 our time फ्रेममा आजको क्यान्डललाई हेरौँ। फर्स्ट क्यान्डलमा नै आज चाहिँ बजारमा प्यानिक सेलिङ देखिएको हो, त्यसपछिको क्यान्डलहरूमा बिस्तारै बायरहरूको केही उपस्थिति चाहिँ देखिन्छ। सेकेन्ड क्यान्डलमा भल्युम कम छ, थर्ड क्यान्डलमा भल्युम अलिकति बढ्न खोजेको थियो, तर माथि गएर सेलरहरूले फेरि धकेले, यसमा चाहिँ के सेलिङ पनि आएको छ होइन थर्ड क्यान्डलमा भने। फोर्थ क्यान्डलमा चाहिँ अलिकति अब सेलरहरूभन्दा पनि बायरहरू नै एक्टिभ देखिन्छन्, भल्युम केही राम्रो आएको छ। यो हिसाबबाट हेर्दाखेरि बजार एउटा सपोर्ट जोनबाट केही उठ्न खोजेको हो कि बजारले चाहिँ केही पोजिटिभ मोमेन्ट लिन खोजेको हो कि भन्ने चाहिँ केही अनुमान गर्न सकियो। यतातिर इन्डिकेटर वाइज हेर्दाखेरि एमएसिडीमा चाहिँ आजको पछिल्लो 3 घन्टा चाहिँ हिस्टोग्रामहरू छोटो छोटो हुँदै गइरहेको छ। केही सर्ट टाइममा चाहिँ बाई सिग्नल आएको अथवा केही सानोतिनो भए पनि स्विङ केही फर्किन्छ कि भन्ने केही अनुमान त गर्न सकियो। एडीमा चाहिँ अब यो सर्ट टाइम फ्रेममा हेर्दाखेरि त्यस्तो ठुलो डिस्ट्रिब्युसन देखिँदैन है। अब यसरी अकुमुलेसन भएको के त थोरै धेरै अब रिटेलरको सप्लाई त आइहाल्ने भयो, जसको स्टप लस हिट हुन्छ उसले त स्टप लस गरिराखेकै छ। ट्रेडरहरूको धर्म नै त्यही हो कि स्टप लस हिट भए पनि बेच्ने, सानो 5-10% को प्रोफिट टार्गेट राख्ने अनि त्यसपछि 5-10% आयो कि बेचिहाल्ने होइन। अब त्यो ट्रेडरको कारोबार त भइरहेको छ, यहाँनिर सेलिङ पनि भएको छ, बाइङ पनि भएको छ। त्यो कारणले गर्दाखेरि त्यस्तो स्ट्रङ अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन पनि छैन, साइडवेज टाइपको देखिन्छ। आरएसआईमा हेर्दाखेरि लगभग फेरि पनि यसले चाहिँ बाई सिग्नल दिएको अवस्था छ। सर्ट टाइम फ्रेममा 1 our time फ्रेममा हेर्दाखेरि लगभग आरएसआईमा चाहिँ बाई सिग्नल आएको देखिन्छ। के फर्किन खोज्यो कि भन्ने देखियो भने अब स्ट्रेन्थ हेर्दाखेरि चाहिँ त्यस्तो एकदमै ठुलो स्ट्रेन्थ त देखिँदैन, तर सानोतिनो स्विङ भनेको अब यही ट्रेन्ड लाइनसम्मको हुनसक्छ। अब मेरो अनुमानमा अहिले बजार यदि फर्किहाल्यो भने पनि भोलिको दिनमा यसले 2600 काट्न नै गाह्रो अवस्था छ कि। मेन कुरा 2600 काट्नु पर्यो, त्यसपछि माथि गयो भने यही पहिलाको हाई भनेको यतैतिर लगभग 2620-30 को एरिया, अब यो ट्रेन्ड लाइनभन्दा माथि जान्छ कि जाँदैन भन्ने कुरै अब पहिला हाम्रो महत्त्वपूर्ण बिन्दु रह्यो। अब हाइकिन एसीमा हेरौँ। आजको क्यान्डलले हाइकिन एसीमा चाहिँ पछिल्लो 2 घन्टा लगभग ग्रिन सिग्नल दियो। अब केही चाहिँ बाई सिग्नल देखियो है भन्ने देखिन्छ। यो चाहिँ सर्ट टाइम फ्रेममा मैले हेरिरहेको छु। यति बेला चाहिँ अब यो सर्ट टाइम फ्रेममा मात्रै बाई सिग्नल दिएर फेरि किनिहालौँ भन्ने अवस्था चाहिँ होइन। हामीले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। त्यो स्विङ भनेको हाम्रा लागि चाहिँ अब जस्तो हामीले ट्रेडिङ स्टकहरू लिइरहेको छौँ त्यो चाहिँ लसमा बेच्नुभन्दा केही सानोतिनो स्विङमा चाहिँ बाउन्स ब्याक होइन, त्यो स्विङमा सेल गर्नको लागि पनि अपर्च्युनिटी हुनसक्छ। त्यो हिसाबले पनि सोच्न सकिन्छ। यतातिर हाइकिन एसीबाट डेली टाइम फ्रेममा हेर्दाखेरि अहिलेसम्म बाई सिग्नल भ्यालिड भएको अवस्था छैन है। यसमा पनि लगातार रेड सेल सिग्नल नै दिइरहेको छ। अझ पनि बाई सिग्नल बाई कन्फर्मेसनको अवस्था चाहिँ देखिँदैन। यही नै हो मेरो भनाइ। लगातारको भिडियोमा मैले भनिरहेको छु 2580 बिलो क्लोजिङ दिन्छ भने त्यो हेरेर चाहिँ मैले स्टप लस अथवा रिस्क म्यानेजमेन्टको लागि 100% त ट्रेडरले कहिले पनि बेच्न सक्दैन होइन। एउटा बेचे पनि अर्को स्टकमा कुनै न कुनै स्टकमा मुभमेन्ट देखिन्छ, त्यो आधारमा चाहिँ हामीले त्यतातिर पनि केही सिफ्ट गर्न सकिन्छ। तर केही स्टकहरू अलिकति मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ कम भएका स्टकहरूमा चाहिँ केही रिस्क म्यानेजमेन्ट गर्ने, अलिकति तल वेट गर्ने। अब यदि योभन्दा पनि तल झऱ्यो भने त बजारको सिनारियो भनेको 2530 सम्मको छ। अब यो एरियामा टिक्छ कि टिक्दैन भन्ने कुरा हामीले वेट गर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि अलिकति माथि जानु भनेको यो बाउन्स ब्याक भनेको केही अब ट्रेडिङ स्टकहरू चाहिँ स्विच गर्ने अथवा यसलाई चाहिँ काटछाट गर्ने समय पनि हुनसक्छ। यदि मिड टर्म लङ टर्मको लागि लगानी गर्दै हुनुहुन्छ, राम्रो कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने त त्यो कम्पनीहरूमा कति घट्यो भनेर तपाईँले पर्सेन्टेज हेर्न नलाग्नु क्या। त्यो राम्रो कम्पनीहरूमा त घट्दाखेरि तपाईँको छँदैछ त, त्यही भएर त पार्सियल्ली बाई गर्नु भनिन्छ नि त होइन। 100% बाई नगर्ने, हामी पार्सियल्ली बाई गर्दै जान्छौँ, किनभने सेयरको मूल्य चाहिँ बटम, त्यसको मूल्य बटम कुन हो र टप कुन हो भनेर हामीले छुट्याउन सक्दैनौँ क्या। छुट्याउन सक्थ्यौँ भने हामीले यो एरियामा बेचिसक्थ्यौँ भने होइन, नसकेर नै त हामी अझ वेट गऱ्यौँ, त्यसपछि हामी अहिले यहाँसम्म पनि लस नै बिहोरेर बसिरहेका छौँ। भनेपछि घट्यो भने पनि म एभरेज गर्न सक्छु, अब बढ्यो भने बढ्दा बढ्दै पनि किन्न सक्छु, होइन भने त्यो स्टक छुट्यो भने पनि हामी अर्को स्टकमा सिफ्ट गर्न सकिन्छ। अथवा हामीसँग कम्पनीहरू त लगभग 200-250 कम्पनी छन्, त्यो हिसाबले पनि त हामीले कुनै न कुनै स्टकमा त मोमेन्टम देखिन्छ नि त होइन। त्यो स्टक छुट्यो भने हामी अर्कोतिर लिन सक्छौँ अथवा त्यसैलाई पनि केही कन्फर्मेसन पाइयो भने हामी त्यसैलाई एड गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले पार्सियल्ली बाई गर्न सकिन्छ राम्रो कम्पनीमा। तर ट्रेडिङ स्टकमा चाहिँ त्यस्तो साह्रो बाई गरिहालौँ भन्ने सिनारियो देखिएन। अब हामी मेन कन्फर्मेसन नै कुरौँ। अब भोलिको बजार अथवा यो हप्ता पनि यस्तै तरिकाले नै जाने भयो जस्तो देखेँ मैले चाहिँ है। अब भोलि पनि त्यस्तो स्ट्रङ मोमेन्टम त सायद होला जस्तो खासै देखिएको छैन। तैपनि अब बजार न हो, लगानीकर्ताको सेन्टिमेन्ट हो। यदि भोलि केही गुड न्युज आयो अथवा बजारमा भनौँ न भोलि दिपेन्द्र अग्रवाल नै छुट्ने कुरा भयो, निस्किनु भयो भने पनि बजारले फेरि एउटा केही पोजिटिभ माहौल बनाउन सक्छ। त्यो हिसाबले त बजार अब अहिले कता जान्छ भन्ने अवस्था चाहिँ भन्न सकिने रहेन, वेट एन्ड वाचकै अवस्थामा देखियो। आज अब सेक्टर वाइज जाउँ। अदर इन्डेक्सले एउटा बुलिस क्यान्डल चाहिँ बनायो होइन, हिजोको क्यान्डलभन्दा थोरै हाई, यसको हाईभन्दा थोरै माथि, थोरै पोइन्टले भए पनि माथितिर चाहिँ क्लोजिङ दिएको जस्तो देखिन्छ। भोल्युम छैन, स्ट्रेन्थ छैन। अब त्यो हिसाबले हेर्ने हो भने अहिले अब अदर सेक्टरमा एन्ट्री गरिहालौँ भन्ने सिनारियो त छैन, तर यसमा चाहिँ त्यही पनि एक दुईवटा स्टकमा म केही फोकस गर्छु भन्नुहुन्छ भने मैले एनआरएम चाहिँ वाच लिस्टमा राख्न मिल्छ। सस्तो कम्पनी भनिरहेको कम्पनी अब केही मोमेन्ट लिन खोजेको छ, सस्तो मध्येबाट एउटा यही हेर्न सकिन्छ। अब अरूमा त त्यस्तो अलिकति माथिल्लो रेन्जमा भएको स्टकहरूमा खासै ठुलो रिस्क नलिँदा हुन्छ भन्छु मैले त है। अब एनटिसीमा बरु आज केही राम्रै मुभमेन्ट देखिएको छ, भोल्युम पनि राम्रै देखिएको छ है। यसमा बाइङ भोल्युम नै देखिएको छ। अब एनटिसी यदि अब कसैले लिन चाहनुहुन्छ भने अन्तिममा अलिकति सेलिङ पनि आएको छ आउन चाहिँ होइन, यो भोल्युम भनेको सेलिङ देखिन्छ भने लास्टमा चाहिँ 30 मिनटमा हेर्दाखेरि चाहिँ स्ट्रङ भोल्युम सहित केही बाइङ सिग्नल चाहिँ आएको देखिन्छ है। कोही अब एनटिसीमा रिस्क लिन चाहने लगानीकर्ता हुनुहुन्छ भने अब धेरै माथिको त आशा गर्न सकिएन, 930 950सम्मको आशा गरेर चाहिँ रिस्क लिन सकियो है। तर मिड टर्म लङ टर्मको लागि ठिक छ। अहिले ट्रेडको लागि यो सानोतिनो स्विङमा नै लिइहालौँ भन्ने सिनारियो चाहिँ अलिक कमै छ, आत्तिएर हतार गरेर नलिनु होला। मिड टर्म लङ टर्मको लागि अब यसरी बढेर करेक्सन आउँदा पछिल्लो लटमा लिँदा पनि हुन्छ, अहिले हतार गर्नु परेन। यसमा चाहिँ यही नै हो, सस्तो मध्येबाट अब धेरै घट्ने ठाउँ छैन, घट्यो भने पनि 10-15 रुपियाँ म रिस्क लिन सक्छु भन्ने हिसाबले लिनुहुन्छ भने एनआरएममा रिस्क लिन सकिन्छ। यो भनेको लगभग 410 नियर हेर्नु होला। अरू चाहिँ वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। एचआरएल पनि अब पार्सियल्ली लिन मिल्ने जोनमा छ, 800 नियर आइसकेको छ। 800 भनेको एकदम मिड टर्मको लागि पार्सियल्ली बाई गर्ने जोन चाहिँ हो है। हाइड्रो अब सबै इन्डेक्सहरू हेर्दाखेरि चाहिँ सेम सिनारीमा छ, जसले सुपर ट्रेन्डलाई आज सपोर्ट बनाएर माथितिर उठेको छ, त्योभन्दा माथि नै क्लोजिङ दिएको छ। स्ट्रङ सिग्नल छैन, भोल्युम छैन, क्यान्डल यसको पनि ह्यामर टाइपको देखिन्छ। तर अब हाइड्रोमा चाहिँ स्टक वाइज हेर्ने हो भने सिलेक्टेड स्टकहरूमा मुभमेन्ट देखिरहेकै छ। एसपिएचएल मैले 2-4 दिन अगाडिदेखि भनिरहेको कम्पनी होइन, यसले पनि अब बिस्तारै हायर हाई हायर लोको श्रृङ्खला बनाइरहेको छ। यहाँनिरबाट 3 दिन करेक्सन आयो, आज राम्रो स्ट्रेन्थका साथ बढेको छ है एसपिएचएल। यो चाहिँ भर्खरै प्रमोटर अनलक भएको कम्पनी है, 30 लाख मात्रै छ, 2025 8/17मा प्रमोटर अनलक भएको थियो। फन्डामेन्टल पनि 100 नियर नेटवर्थ भएको ठिकैको छ, मिडियम खालको कम्पनी। त्यो हिसाबले चाहिँ थोरै एकदम अल्ट्रा लो क्यापको हिसाबले यसमा चाहिँ केही मोमेन्ट देखियो। अब यति माथि गइसकेपछि अब अहिले लिनको लागि अब हतार नगर्नु, हुनेले होल्ड गर्ने, अब लिनको लागि चाहिँ अर्को करेक्सन वेट गर्दा हुन्छ। अब रिस्क नै लिन चाहनुहुन्छ भने सम्भावना छ भोलिको दिनमा 550 नियर करेक्सन आउँछ भने फेरि पनि लिन मिल्छ। एसपिएचएल। अब आरएफपिएल आज केही बढेको छ होइन। अब आरएफपिएलमा बाई सिग्नल आइसकेको अवस्था छैन, सेलिङतिरको मोमेन्टम स्ट्रङ हो यसमा चाहिँ, र आजको क्यान्डलले मात्रै बाई गर्ने सिनारियो त खासै देखिएन, तर आज 4 घन्टा नै बायरहरूको उपस्थिति चाहिँ देखियो है। अब भोलिको दिनमा कस्तो क्लोजिङ दिन्छ त्यो हेरौँ। अब बढिसकेको भन्दा पनि बढ्न बाँकी भएको स्टकहरू लिने हो कि, जस्तो 5% आज बढिसक्यो, अब लिँदाखेरि त भोलिको दिनमा यतै रेजिस्टेन्स छ 380 नियर, अब यहीँबाट सप्लाई पनि आउन सक्छ, किनभने लगानीकर्ताहरू त 5-7% 10%को प्रफिट आयो कि बेचिहाल्छन्। त्यो हिसाबले चाहिँ बढिसकेपछि रिस्क नलिनु भन्छु मैले है। तर बढ्न बाँकी भएका स्टकहरूमा हेर्नुभयो हुन्छ। अब युएचडब्लुए यो पनि अब एउटा मुभ लिइसक्यो, प्राइस यसै पनि हाई नै छ। यो चाहिँ अब यो पनि 50 लाख किता हो, फन्डामेन्टली राम्रै छ होइन, 618 पुगिसकेको छ। अब यो रेन्जमा यसलाई पनि लिनुभन्दा वेट एन्ड सीकै अवस्थामा देखेँ मैले। अब चाहिँ बरु यस्तै लो क्यापमा मुभमेन्ट आउन सक्छ। यो बिएचपिएल हेर्न सकिन्छ है, मैले लगभग 530 नियरबाट चाहिँ भनेको हो होइन। अब अहिले चाहिँ 518मा आइसकेको छ। अब अलिकति मुभमेन्ट वेट गर्दै गर्नु, बाई त लगभग आएको छैन, कहाँसम्म झर्छ यसलाई चाहिँ वाच गर्दै गर्ने। थोरै तल अझै पनि लगभग 500 नजिक आउँछ भने कहाँनिर आउँछ, त्यसपछि जहाँबाट रोकिन सुरु गर्छ, जहाँबाट एउटा ग्रिन क्यान्डल बन्न सुरु गर्छ, त्यसपछि चाहिँ यसलाई एउटा रिस्क लिन सक्नुहुन्छ। अहिले मैले हेर्दा देखेको कम्पनी। त्योभन्दा बाहेक अब एसएमएचएल अलिकति यो माथिल्लो रेन्जमा छन् कि, अब यो 400-500को रेन्जमा भएका कम्पनीहरूमा त अहिले वेट गर्दा नै हुन्छ भन्छु मैले। बढ्न त सक्छन्, नबढ्ने होइन, तर चाहिँ अहिले तत्कालको लागि मोमेन्टम त्यस्तो राम्रो देखिएको छैन। यस्तो कम्पनीहरू लिँदा अलिकति माथिल्लै रेन्जमा परिन्छ कि भन्ने हो। एचपिपिएलले पनि लगभग लगभग एउटा बाई सिग्नल केही जेनेरेट गर्न खोजेको हो कि जस्तो देखिन्छ। यसलाई पनि लगभग 460देखि 70को एरियातिर चाहिँ कोही लिन चाहनेहरूले हेर्दै हुनुहुन्छ भने यसमा पनि केही रिस्क लिन मिल्ने जस्तो देख्छु है मैले। त्यो एरिया भनेको 460 र 70को बिचमा हेर्नु होला, केही रिस्क लिन सकिने कम्पनी चाहिँ मैले अहिले यति नै देखेको छु। एमकेएचसी पनि राइट सेयरको कुरा आयो हिजो होइन। अब घट्दै गर्दा भोल्युम छैन, एउटा स्विङ आउनुपर्ने जस्तो चाहिँ लाग्छ मलाई। अब सस्तो मध्येबाट लो क्याप पनि हो, 24 लाख किता छ, झन्डै 23,52,000 किता होइन। यसको 2 महिना छ प्रमोटर अनलक हुन, प्रमोटर अनलक भयो भने 1 करोड किता हुन्छ, त्यसपछि त अलिकति सेल आउला। तर अहिले अलरेडी त्यति धेरै महँगो छैन यो। इपिएस डिपिएस राम्रै छ, नेटवर्कको हिसाबले 63 रुपियाँ, कम्पनी अलिकति कमजोरै देखिन्छ, ग्रोथ रेट प्लसमा छ, तर बटम चाहिँ बटम हो। 360, 350देखि 60को एरिया भनेको यो बाई गर्न मिल्ने चाहिँ देख्छु मैले। तर एकदम टाइटली स्टप लस राखेर यसलाई चाहिँ लगभग अब 350 नियर यदि किन्नुहुन्छ भने हजुरले 340लाई नै स्टप लस राख्दा पनि हुन्छ। यदि भोल्युम सहित 340 बिलो लाग्छ भने स्टप लस गरिहाल्ने, त्यो तरिकाले चाहिँ हजुरहरूले 10-15 रुपियाँको रिस्क लिएर बाई गर्नुहुन्छ भने एउटा एमकेएचसी पनि छ। र अरू त्यति धेरै स्टकहरूमा ट्रेड गर्ने जस्तो अहिले समय चाहिँ छैन। धेरै स्टकमा भन्दा पनि एउटा दुइटामा ट्रेड गर्नुभयो भने त्यो चाहिँ तपाईँलाई एक्सपिरियन्सको लागि पनि हुन्छ होइन, अब त्यसबाट केही सिकाइ पनि हुन्छ। अहिले एक्सपेरिमेन्ट गर्नुभयो भने अब अलिकति स्ट्रङ बुलिस ट्रेन्डमा चाहिँ तपाईँलाई कन्फिडेन्स लेभल पनि बढ्छ। त्यो हिसाबले चाहिँ एक दुईवटामा ट्रेड गर्दा हुन्छ। मिड टर्म लङ टर्मको लागि चाहिँ कम्पनीहरू वाच लिस्टमा राख्दै गर्ने, एउटा उचित सही समय आएपछि इन्ट्री गर्ने। माइक्रो फाइनेन्समा एक दुईवटा, सरी, म्यानुफ्याक्चर आएछ। म्यानुफ्याक्चरमा चाहिँ अब अझै पनि बाई सिग्नल जेनेरेट भएको छैन है, वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। यसमा अहिले पर्खिनु भयो हुन्छ। यसको त अब अहिले के छ, शिवम आज चलेन, शिवम हो हेर्नुभयो हुन्छ। त्यसपछि चाहिँ अब जिसिआइएल, सोना यिनै हुन् सस्तो मध्येका। अब अरू वेट एन्ड वाचकै अवस्थामा देखिन्छ, खासै इन्ट्री गरिहालौँ भन्ने सिनारियो देखिएन। फाइनेन्समा पनि अलिकति वेट एन्ड वाचको अवस्थामा देखियो, तर धेरै इन्डेक्सहरू चाहिँ, धेरै स्टकहरू चाहिँ आज केही ग्रिन देखिएको छ। फाइनेन्समा रिस्क नै लिने हो भने एउटा एनएफएस धेरै घटेर बसेको छ, एउटा मुभ आउन सक्छ, एनएफएसमा रिस्क लिन सक्नुहुन्छ। त्यसै गरी अर्को जिएफसिएल पनि एउटा केही रिस्क लिन मिल्ने सम्भावनामा को स्टक चाहिँ देखेको छु मैले, त्यो हो 550 नियर। यिनै कम्पनी, यिनै स्टक हेर्नुभयो हुन्छ। बिएफसीमा अहिले ट्रेन्ड छैन है, आइसिएफसी, एमपिएफएल अरूमा भन्दा पनि त्यही स्टकहरू हेर्नुभयो हुन्छ, जिएफसिएल अनि गएर एनएफएस, त्यसपछि गएर अरू कुन छ, एमएफआइएल त बढेको बढै छ है। अब यो अब धेरै माथि गएर यसलाई नलिनु भन्छु मैले अहिले। प्रोफाइल अब यो जिएमएफआइएलको त बढ्ने चान्स चाहिँ देख्छु मैले अहिले, तर त्यस्तो स्ट्रङ मोमेन्ट छैन। यसमा पनि अब एउटा दुईवटा कम्पनी वाच लिस्टमा राख्दै गर्दा हुन्छ, तर आत्तिएर लिइहाल्ने अवस्था देखिँदैन। मैले चाहिँ अलिकति जिएफसिएलमा केही मोमेन्ट आउला कि भन्ने मेरो सम्भावना रह्यो। माइक्रो फाइनेन्समा पनि अब स्ट्रङ सिग्नल छैन, एक दुईवटा कम्पनी लिएर राख्ने हो भने यस्तो मार्केट घट्दै गर्दा अथवा मार्केटमा हाई क्याप नचलेको अवस्थामा चाहिँ कहिलेकाहीँ यस्तो लो क्यापहरूमा केही मोमेन्ट आउन सक्छ माइक्रो फाइनेन्समा। त्यो हिसाबले लिने हो भने एक दुईवटा स्टकहरू चाहिँ माइक्रो फाइनेन्सको पनि राख्दा हुन्छ अकाउन्टमा। अब केएमसिटिभी घट्यो होइन, घटिरहेको छ, यसलाई चाहिँ अब 990तिर आउँछ भने केएमसिटिभी लिँदा हुन्छ। भिएलबिएसको के छ, छैन मोमेन्टम। डब्लुएन आइएलबिएसको पनि अहिले मोमेन्टम छैन। एनएमएफबिएस, एनएमबिएमएफ सस्तो मध्येबाट यसमा पनि अब भोल्युम छैन, तैपनि केही लगभग अलिकति क्यान्डल वाइज हेर्दाखेरि चाहिँ केही सिग्नल आउन खोजेको हो कि जस्तो चाहिँ देखियो, तर खासै स्ट्रङ मोमेन्ट छैन। समतामा पनि अहिले खासै छैन, एनआइसिएल बिएसएलमा पनि छैन, तर एनआइसिएल बिएसएल बिस्तारै अकुमुलेसन जोनमा चाहिँ छ है। यसलाई लिएर राख्नुभयो भने एउटा सानोतिनो 50-100 रुपियाँको स्विङ चाहिँ खान पाइएला कि भन्ने मेरो अनुमान छ। त्यो भनेको लगभग 650सम्मको भनौँ न अब, अथवा 600सम्मको भने है मैले 50 रुपियाँको त्यो स्विङ चाहिँ आउन सक्छ। सस्तो भएको छ, सबैभन्दा सस्तो अहिले यही कम्पनी भएको छ। घट्दै गर्दा भोल्युम छैन, कारोबार भएको छैन, धेरै किनबेच नै भएको छैन। त्यो हिसाबले चाहिँ अब बिस्तारै एउटा यो कम्पनी पनि राख्न सकिन्छ भन्ने चाहिँ मैले देखेको छु। यसमा पनि एउटा दुईवटा कम्पनी फोकस गर्नुभयो हुन्छ, त्यस्तो धेरै लिइहालौँ भन्ने सिनारियो चाहिँ अहिले देखिँदैन। होटल सेक्टरमा पनि अब करेक्सनको फेज देखियो, वेट एन्ड वाचकै अवस्था देखिन्छ। सिजिएचलाई हेर्नुभयो हुन्छ यसमा, अरू चाहिँ अहिले तत्कालको लागि हेर्नु पर्दैन। ब्याङ्किङ इन्डेक्सले इन्डिसिजन क्यान्डल बनायो, अब ब्याङ्किङमा अहिले वेट एन्ड वाचकै अवस्थामा देखिन्छ, तर सपोर्टबाट यदि उठ्यो भने चाहिँ यहाँनिर डब्लु प्याटर्न पनि बन्न सक्छ है। ब्याङ्किङ इन्डेक्स यदि उठ्यो भने बजारले एउटा लहर चाहिँ लिन सक्छ, 100-150 पोइन्टको बढोत्तरी चाहिँ देख्न सकिन्छ, तर ब्याङ्किङ सस्टेन हुनु पर्यो माथितिर बढेर। अनि नन लाइफ पनि एउटा सपोर्ट नियर त आएको छ, तर स्ट्रङ सिग्नल छैन यसमा। अब हुनेले एभरेजको लागि हेर्ने हो, तर एभरेज पनि नगरिहाल्दा हुन्छ अहिले। एभरेजको लागि पनि अब स्ट्रङ मोमेन्ट छैन, वेट एन्ड वाचकै अवस्थामा देख्छु। डेभलपमेन्ट ब्याङ्कमा अब घटाइमा नै स्ट्रेन्थ देखिन्छ, बढोत्तरी त खासै धेरैमा देखिएन। यसमा चाहिँ अब हेर्ने कम्पनी भनेको एउटा केएसबिबिएल देख्छु मैले। अब एलबिबिएलमा आज करेक्सन देखियो होइन, एलबिबिएल अहिलेसम्म सेल सिग्नल आएको त छैन, तर सानोतिनो करेक्सन देखियो। केएसबिबिएल हेर्दा हुन्छ अब, किनभने एलबिबिएल र केएसबिबिएलको सेम सेम किता हो होइन, सस्तो पनि छ। केएसबिबिएल हेर्दा हुन्छ, अब चाहिँ यो रेन्जमा लिएर केएसबिबिएल राख्दा हुन्छ। त्यो बाहेक अरू चाहिँ अब वेट एन्ड वाचकै अवस्थामा देख्छु। त्यसपछि इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्टमा एनआरएन, एचआइडिसिएल पनि निफ्रा केही ग्रिन देखियो, तर यसमा पनि लगभग सिग्नल हेर्दाखेरि चाहिँ सेलिङतिरकै छ। यसमा पनि वेट एन्ड वाचको अवस्थामा देखिन्छ। लाइफ इन्सुरेन्समा त लगातार सेलिङ प्रेसर नै देखिन्छ। आज त लगभग लगभग सेल सिग्नल अझ स्ट्रङ सेलिङ नै देला जस्तो छ। अब एउटा लोवर लो त बनाइसक्यो, यसले लोवर हाई लोवर लो बनाइसक्यो, चेन्ज अफ क्यारेक्टर, यसमा चाहिँ क्यारेक्टर चेन्ज देखियो। अब हेर्दाखेरि अबको सपोर्ट भनेको यता तलतिर देखिन्छ, अलिकति तलै आउला कि जस्तो पनि देखियो। त्यही हिसाबले लाइफ इन्सुरेन्समा अहिले पर्खर हेरेकै अवस्थामा देखियो। लगभग अब सेक्टर वाइज एनालाइसिस पनि मैले सकाइसकेको छु। अब मार्केटको सिनारियो हेर्ने हो भने अब एउटा डाउन ट्रेन्डबाट भनौँ न अथवा करेक्सन पछि चाहिँ बजारले एउटा आज अलिकति भए पनि आशा लाग्दो क्यान्डल चाहिँ बनाएको छ होइन, ह्यामर क्यान्डल। अब यो भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरो भोलिको क्लोजिङ हेर्नु पर्यो। भोलिको दिनमा आजको हिजोको भोलिको दिनमा चाहिँ आजभन्दा माथि नै बस्नु पर्यो, अथवा अब 2600 भन्दा माथि हिजोको क्यान्डलको हाईभन्दा माथितिर यदि बजार बस्छ भने 2600 माथि। अब नर्मल्ली हेर्दाखेरि पनि यो मुभिङ एभरेजको रेखा जुन आउँछ त्यो नर्मल्ली हेर्दाखेरि 2600 को एरियामा छ। यो रेखा अथवा यो 2600लाई ब्रेकआउट दिनु पर्यो बजारमा एउटा कन्फर्मेसनको लागि होइन, अब एग्रेसिभ बाई गर्नको लागि कि चाहिँ अब 2580 ब्रेकडाउन हुन्छ भने अथवा क्लोजिङ बेसिसमा यो हुन्छ भने फेरि हामी केही अब स्ट्राटेजी चेन्ज गर्न पनि सक्छौँ। त्यो हिसाबले चाहिँ बजारलाई लिँदा हुन्छ। र अब आजको अवस्थाबाट हेर्दाखेरि पनि बजारको चाहिँ कन्फर्मेसन म यो गरिहाल्छु अथवा किनिहालौँ अथवा म बेचिहालौँ भन्ने सिनारियो चाहिँ देखिएन। यही नै हो अब मेरो कन्क्लुजन। स्टक वाइज चाहिँ सकियो। अब मैले सेक्टर अनुसार सेक्टरभित्रका स्टकहरूलाई पनि मैले केही फोकस गरिसकेँ होइन। तिनी मध्येबाट यदि हजुरहरूले कुनै स्टक लिन चाहनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर अनि त्यो स्टकलाई आफ्नो अनुसार डिसिजन गर्न सक्नुहुन्छ। र अब मार्केटको मेन कुरा अब फेरि भोलिको दिन निर्णायक भयो। मैले हिजोको दिनमा चाहिँ भोलि निर्णायक हुन्छ भने आज पनि निर्णायक हुन सकेन। अब भोलिको दिनलाई हामी निर्णायक, भोलिको क्लोजिङ कस्तो हुन्छ त्यो हेरेर भोलिको दिनमा अर्को डिसिजन लिनुपर्ने जस्तो देखिन्छ। त्यही नै हो, अबको स्विङ भनेको यही ट्रेन्ड लाइनसम्मको हुनसक्छ अथवा अहिले चाहिँ अब लोवर हाई लोवर लो बनाइसकेको अवस्थामा अब फेरि हामीले हाई हाई बन्ला भन्नुभन्दा पनि फेरि अर्को एउटा स्विङ चाहिँ जान्छ, कहाँसम्मको जान्छ भन्ने कुरालाई हेर्नुपर्ने भयो। अब यो बिचमा चाहिँ केही गुड न्युज आयो अथवा लगानीकर्ता एकदमै पोजिटिभ रह्यो, अब यो बाहेक चाहिँ केही कुरा पोजिटिभ भएर आइदियो र भल्युम पनि त्यही अनुसारले बढ्यो भने चाहिँ अब लोवर हाई लोवर लोलाई पनि चेन्ज अफ क्यारेक्टर होइन, क्यारेक्टर चेन्ज गर्दै बजारले चाहिँ एउटा अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ रहन्छ। तर अहिलेको यथास्थिति यथा भल्युम होइन र अहिलेकै टर्नओभर र अहिलेकै सेन्टिमेन्टको आधारमा चाहिँ बजारको स्विङ माथि नै जाला, अहिले बाई गरेर मैले केही कमाउला भन्ने सिनारियो चाहिँ देखिएन। सिलेक्टेड स्टकहरू संयोगवश बढ्यो भने त्यो झुक्किएर पर्यो, होइन भने अब सबै स्टकहरूमा चाहिँ मोमेन्टम हेर्दाखेरि केही लुज नै देखिएको छ। मार्केटलाई चाहिँ अलिकति आफूले अलर्ट भएर एकदमै केयरफुल्ली रूपमा चाहिँ मार्केटलाई वेट एन्ड वाचको अवस्थामा बस्नुपर्ने देखियो, मार्केटलाई हेर्नुपर्ने देखियो। मेन कुरा चाहिँ आफूसँग कुन स्टक छ, कुन सेक्टर छ, कुन स्टक छ, सेक्टरको मोमेन्टम अनि गएर त्यो स्टकको मोमेन्टम, त्यो कुरालाई ख्याल गरौँ। त्यो भयो भने अहिले घटेको बजारमा पनि यहाँनिर टप गेनरमा हुनेले त कसैले कसैले त कमाएको छ नि त होइन, कुनै कुनै स्टकले त कमाएको छ, यो स्टक कसै न कसैसँग पनि छ। त्यो हिसाबले हामीले कुनै न कुनैमा केही प्रोफिट गेन गर्न पनि सकेका छौँ, तर प्रोफिटभन्दा पनि अहिलेको अवस्थामा लस नै धेरै भएको अवस्था छ। त्यो कारणले गर्दा अब प्यानिक हुनुभन्दा पनि आफूलाई चाहिँ एउटा यो अवसरलाई चाहिँ केही स्टडीको रूपमा लिएर आफूलाई डिसिजन गर्ने एउटा क्षमतामा बदल्नुहोस् होइन। हामी इमोसनल्ली बढी हुन्छौँ, इमोसनको आधारमा चाहिँ हामीले हतार गरेर बाई गरिहाल्छौँ अनि त्यसपछि घट्छ अनि घट्दै गर्दाखेरि चाहिँ धेरै प्यानिक हुन्छौँ क्या। त्यो कारणले पनि सेयर बजार यस्तै नै हो, घट्दाखेरि प्यानिक बनाउँछ, बढ्दाखेरि चाहिँ अब अझै बढ्छ कि भनेर लोभ लाग्छ अनि हातमा आइसकेको प्रोफिट पनि हामीले बुक गर्न सक्दैनौँ। त्यो सिचुएसन चाहिँ धेरै लगानीकर्तालाई हुन्छ र त्यसमा चाहिँ आफूले आफूलाई कन्ट्रोल गरेर सही टाइममा सही डिसिजन गर्न सक्नुपर्छ। यही नै हो मेरो सल्लाह र मेरो कन्क्लुजन पनि यही नै हो।
हवस् त आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।